सिक्किम सरकार साँच्चै दिवालिया ब्याङ्करप्ट भएको हो कि यो केवल राजनैतिक आरोप? आर्थिक सङ्कट र दिवालियापन के यी दुई एउटै कुरा हुन्? सिक्किमको बजेट 2026 र 27 विकासको रोडम्याप कि ऋणको भरमा बनेको बजेट? विपक्षी क्याप र बीजेपी आमनेसामने। सिक्किमको राजनीति अहिले राज्यको आर्थिक अवस्थालाई लिएर तातिएको छ। करिब 4 महिना ढिलो गरी बजेट प्रस्तुत भएपछि विपक्षी सिटिजन एक्सन पार्टी अर्थात् क्याप सिक्किमले सरकारमाथि गम्भीर प्रश्न उठाएको छ। के बजेट ढिलो हुनु सरकार आर्थिक रूपमा कमजोर भएको सङ्केत हो? के सिक्किम सरकार साँच्चै दिवालियापनको अवस्थामा पुगेको हो वा यो केवल राजनैतिक आरोप प्रत्यारोप मात्र हो? यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ आजको यस विशेष विश्लेषणमा। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। मुख्यमन्त्री प्रेमसिंह तामाङले आर्थिक वर्ष 2026 र 27 को बजेट प्रस्तुत गरेपछि विपक्षी क्याप सिक्किमले बजेटमाथि तीव्र आलोचना गरेको छ। बजेट करिब 4 महिना ढिलो प्रस्तुत भएको विषयलाई क्यापले ठूलो राजनैतिक मुद्दा बनाएको छ। क्यापका अध्यक्ष गणेश राईले आफ्नो साप्ताहिक बुलेटिनमा सरकारमाथि गम्भीर आरोप लगाउँदै बजेटलाई जनतामुखी नभएको संज्ञा दिएका छन्। उनले भने, सरकार समयमै बजेट ल्याउन नसक्नुको मुख्य कारण राज्यको आर्थिक अवस्था अत्यन्तै कमजोर हुनु हो। सिक्किम सरकार दिवालियापनको अवस्थामा पुगेको छ। गणेश राईको दाबी अनुसार सरकारले आर्थिक व्यवस्थापन गर्न नसकेकै कारण बजेट ढिलो भएको हो। उनका अनुसार सरकारले जनतालाई प्रत्यक्ष लाभ पुग्ने योजना भन्दा पनि ऋण लिएर बजेट बनाउने नीति अपनाएको छ। सरकारले आर्थिक वृद्धि, राजस्व वृद्धि र आत्मनिर्भर अर्थतन्त्रको स्पष्ट रोडम्याप नदिई ऋणको भरमा बजेट निर्माण गरेको उनको आरोप छ। क्यापका अनुसार बजेटमा युवाका लागि रोजगारी सृजना, आय आर्जन बढाउने कार्यक्रम, गरिबी न्यूनीकरण, लागु औषध नियन्त्रण, सरकारी कर्मचारीका लागि प्रशिक्षित पे कमिसन, पेन्सन सम्बन्धी समस्या र राज्यको दीर्घकालीन आर्थिक स्रोत बढाउने विषयमा पर्याप्त प्राथमिकता दिएको छैन। यति मात्र होइन, गणेश राईले एसकेएम सरकारलाई आर्थिक रूपमा दिवालिया अर्थात् फाइनेन्सियली ब्याङ्करप्ट भइसकेको आरोप समेत लगाएका छन्।
तर सरकारले अहिलेसम्म 4 महिना सरकारले बजेट ल्याउनु किन ढिलाइ गर्यो, त्यसको स्पष्टीकरण दिएको छैन। अनि त्यसको पछाडि रहस्य के हो, किन 4 महिना ढिलो गर्यो, आज म बताउन चाहन्छु। अस्ति मैले प्रेस कन्फरेन्स मार्फत पनि यो कुरो सिक्किमे जनता, सिक्किमे नागरिक समक्ष ल्याइसकेको छु र आज त्यही विषयमा अझ थप जानकारी, थप कुराहरू र यहाँहरू सिक्किमे नागरिक समक्ष राख्न चाहन्छु। र सिक्किम सरकार दिवालिया भएको छ, सिक्किम सरकार ब्याङ्क्रप्ट हुने स्थितिमा पुगेको छ, सिक्किम चाहिँ अब बर्बादीतिर छ। र कहीँ पनि उहाँहरूको यो मिडियम टर्म फिस्कल प्लानमा भोलि राम्रो हुने रहेछ, भोलि सिक्किमको अवस्था राम्रो हुने रहेछ, सुधार आउने रहेछ भन्ने कुरा चाहिँ कहीँ कहीँ केही पनि छैन। र यो मैले अघि भने, योपालि बजेट बनाउँदा धेरै कुरो लुकाएर छिपाएर बनाउँदाखेरिको पनि यत्रो सिक्किमलाई चाहिँ खतरा भएको, सिक्किमको अवस्था ठिक छैन भन्ने कुराहरू यहाँ स्पष्ट छ। अब यहाँदेखि बाहिर कसरी निकाल्ने त? अब यो कसरी निकाल्छ भन्दाखेरि यो ठुलो भाषणले निस्किँदैन। अब सिक्किम यो आर्थिक जुन सङ्कटमा सिक्किम फस्यो, अघि यो जुन चाहिँ डेट ट्र्यापमा हामी फस्यो सिक्किम, त्यहाँबाट निस्किनुको लागि अब सरकार इमान्दार हुनुपर्छ। सरकारले इमान्दारसँग आफ्नो राज्यको स्थिति जनतालाई बुझाउनुपर्छ अनि नागरिकको सहायता लिनुपर्छ। अब सिक्किमे जनताको सहायताले मात्रै सिक्किम अगाडि बढ्न सक्छ। त्यसकारणले
उनको तर्क छ, 4 महिना ढिलो बजेट आउनु पनि राज्यको कमजोर आर्थिक अवस्थाकै सङ्केत हो। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, बजेट ढिलो हुनु वा ऋण लिनु मात्रले कुनै सरकारलाई दिवालिया भन्न मिल्छ? यही आरोपको प्रतिवाद गर्दै बीजेपी सिक्किम मैदानमा आएको छ।
गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा भाजपा सिक्किमका प्रवक्ता पासाङ ग्याली शेर्पाले सिक्किम सरकार दिवालिया नभएको दावी गरे। उनको तर्क अनुसार यदि सरकार साँच्चै दिवालिया भएको भए राज्यको वित्तीय प्रणालीमा गम्भीर असर देखिन्थ्यो र सम्बन्धित राष्ट्रिय वित्तीय निकायहरूले त्यसबारे औपचारिक प्रतिवेदन सार्वजनिक गरिसकेका हुन्थे। तर बीजेपीले एउटा महत्त्वपूर्ण चुनौती भने स्वीकार गरेको छ। सिक्किमको रेभिन्यू बेस अर्थात् राज्यको आफ्नै राजस्व आधार अपेक्षा अनुसार बढ्न सकेको छैन। यसले आर्थिक दबाव सृजना गर्न सक्छ। तर बीजेपीको तर्कमा आर्थिक चुनौती हुनु र सरकार दिवालिया हुनु एउटै कुरा होइन। बजेट ढिलो हुनुको कारणलाई लिएर पनि दुवै पक्षका तर्क फरक छन्। क्यापले केन्द्र सरकारले समयमै आवश्यक वित्तीय सहायता नदिएका कारण बजेट ढिलो भएको दावी गरेको छ। तर बीजेपीले केन्द्रबाट प्राप्त हुने अनुदान तथा वित्तीय सहायता निश्चित प्रशासनिक प्रक्रिया मार्फत आउने बताएको छ। बीजेपीका अनुसार राज्य सरकारले समयमै युटिलाइजेसन सर्टिफिकेट, प्रगति प्रतिवेदन तथा अन्य आवश्यक प्रशासनिक प्रक्रिया पूरा गर्नुपर्छ। यदि यी प्रक्रियामा राज्य सरकारकै तहबाट ढिलाइ भयो भने वित्तीय सहायता प्राप्त गर्ने प्रक्रियामा पनि असर पर्न सक्छ। त्यसैले बजेट ढिलो हुनुको सम्पूर्ण जिम्मेवारी केन्द्र सरकारमाथि मात्र थोपार्न नमिल्ने बीजेपीको तर्क छ।
ब्याङ्क्रप्सी भनेर चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो दिवालियापन भनेर, यो हामी भारतीय जनता पार्टी मान्दैनौँ। दिवालियापन भएको हो भने अहिले सरकार क्र्यास भइसक्नुपर्ने हो र डिफ्रेन्ट फाइनेन्सियल इन्स्टिट्युटले पनि यसको आफ्नो रिपोर्ट पेस गरिसक्नुपर्ने हो। यस काहीँ न काहीँ मैले अघि भने जुन चाहिँ हाम्रो रेभिन्यू बेस छ त्यो रेभिन्यू बेस बढ्नु नसकेको कारणले गर्दाखेरि काहीँ न काहीँ हामी आश्रित चाहिँ छौँ, तर हामी ब्याङ्क्रप्ट भएको चाहिँ हामी मान्दैनौँ हाम्रो पार्टीको तर्फबाट, नम्बर वान कुरा। अनि नम्बर टू जुन चाहिँ सेन्ट्रल फन्डको कुराहरू छ, सेन्ट्रलले नदिएर ढिलो भएको भन्ने कुरा चाहिँ गलत कुरा हो। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अस्ति पनि एउटा प्रश्न उठेको थियो कि केन्द्र सरकारले यति प्रमिस गरेको थियो तर अलिक कम्ती पाएछ भनेर एउटा तपाईँहरूकै प्रेस कन्फरेन्समा मैले सुन्दै थिएँ। यो कुरा चाहिँ कसरी बुझ्नुपर्छ भने अब सिक्किममा चिफ एडमिनिस्ट्रेटरहरू छ, चिफ सेक्रेटरिजहरू छ, फाइनेन्स सेक्रेटरिजहरू छ, इन्जिनियर्सहरू छ, सबै टप लेभलको मान्छेहरू छ नि। उहाँहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने केन्द्र सरकारले पैसा दिँदाखेरि चाहिँ टार्गेट पनि दिन्छ, टर्म्स एन्ड कन्डिसन पनि दिन्छ, युटिलाइजेसन सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ। र ब्युरोक्रेटिक लेभलमा है सिक्किमको इकोनोमिक एडभाइजर्सहरूको कमी कमजोरी, चिफ एडमिनिस्ट्रेटिभ अफिसरहरूको कमी कमजोरी र उहाँहरूले चाहिँ सठिक रूपमा सठिक टाइममा दिनु सकेन भने भारत सरकारको के छ भने यदि सिक्किमलाई दिएको प्यारामिटर, सिक्किमलाई तपाईँहरूले यो हो तपाईँहरूको टार्गेट अथवा पोलिसी रिफर्ममा होस् अथवा वित्तीय सहायतामा होस् अथवा वित्तीय हाम्रो जुन चाहिँ रेभिन्यू बढाउनेमा होस्, उहाँहरू पुग्यो भने चाहिँ तपाईँको पैसाको दुःख छैन। तर यदि पुगेन भने चाहिँ, यदि सिक्किमले पुर्याउनु सकेन र मिजोरामले पुर्यायो भने हाम्रो पैसा पनि त्यता डाइभर्ट गरिदिन्छ। त्यस कारणले गर्दा म I want to request, तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो कि हाम्रो ब्युरोक्रेट्सहरूलाई, हाम्रो इकोनोमिक एडभाइजर्सहरूलाई, हाम्रो चिफ एडमिनिस्ट्रेटरहरूले चाहिँ यो कुरा चाहिँ याद गर्नु पर्यो कि सठिक टाइममा सठिक रिपोर्ट र इम्प्लिमेन्टेसन पनि वार फुटिङमा हुनु पर्यो। र तपाईँले जुन चाहिँ ढिलो भयो भन्नुहुँदैछ, यस यो ढिलो बजेट भएको छ, अब यो 6-7 महिना मात्रै छ हाम्रो बजेटलाई इम्प्लिमेन्ट गर्नुको लागि। So I request the bureaucrats and technocrats to buckle up and deliver within this 6 months जुन जुन प्रमिस बजेटमा गरिएको छ।
अब अर्को महत्त्वपूर्ण कुरा, ब्याङ्क करप्ट भन्नुको वास्तविक अर्थ के हो? सामान्य अर्थमा कुनै सरकार आफ्ना नियमित खर्च धान्न नसक्ने, कर्मचारीलाई तलब दिन नसक्ने, ऋणको ब्याज वा किस्ता तिर्न नसक्ने वा वित्तीय प्रणाली नै असफल हुने अवस्थामा पुग्यो भने त्यसलाई गम्भीर आर्थिक सङ्कट मानिन्छ। तर हालसम्म सिक्किम सरकारलाई कुनै आधिकारिक वित्तीय निकाय, संवैधानिक संस्था वा केन्द्रीय एजेन्सीले औपचारिक रूपमा ब्याङ्क करप्ट स्टेट घोषणा गरेको सार्वजनिक प्रमाण छैन। त्यसमाथि सिक्किम वित्त विभागले पनि स्पष्टीकरण दिँदै मेडिकल रिइम्बर्समेन्ट र बिदा नगदीकरणमा कुनै रोक नरहेको जनाएको छ। तलब, ज्याला र पेन्सन नियमित रूपमा समयमा वितरण भइरहेको विभागको दाबी छ।
मुख्यमन्त्री प्रेमसिंह तामाङले पनि राज्य आर्थिक सङ्कटमा रहेको आरोपको खण्डन गर्दै भनेका छन्, यदि राज्य साँच्चै आर्थिक सङ्कटमा हुन्थ्यो भने सरकारले 18,455 करोड रुपियाँको बजेट ल्याउन सक्ने थिएन। उनले यो विषयलाई एक दुई दिनको हल्ला मात्र भएको बताएका छन्। तर यसको अर्थ सिक्किमको अर्थतन्त्रमा कुनै चुनौती नै छैन भन्ने पनि होइन। राज्यको आफ्नै राजस्व आधार कमजोर हुनु, ऋणमा निर्भरता बढ्नु, बजेट ढिलो प्रस्तुत हुनु र दीर्घकालीन आर्थिक आत्मनिर्भरताको रोड म्यापबारे प्रश्न उठ्नु, यी सबै गम्भीर आर्थिक बहसका विषय हुन्। वास्तविक प्रश्न केवल सरकारले ऋण लियो कि लिएन भन्ने होइन। वास्तविक प्रश्न हो, ऋण कति लिएको छ, त्यो कहाँ खर्च भइरहेको छ, त्यसले भविष्यमा आर्थिक वृद्धि र आम्दानी सृजना गर्छ कि गर्दैन, अनि राज्यसँग ऋणको ब्याज र किस्ता तिर्ने पर्याप्त क्षमता छ कि छैन। त्यसैले अहिलेको अवस्थामा क्याबको आरोपलाई पूर्ण रूपमा प्रमाणित भएको तथ्यका रूपमा प्रस्तुत गर्न सकिँदैन। तर आर्थिक चुनौतीहरूलाई केवल राजनैतिक आरोप भन्दै पूर्ण रूपमा खारेज गर्न पनि मिल्दैन। समग्रमा हेर्दा क्याब सिक्किमले बजेट ढिलाइ, कमजोर राजस्व आधार र ऋण निर्भरतालाई आधार बनाएर सरकारको आर्थिक व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाएको छ। अर्कोतर्फ बीजेपी र राज्य सरकारको तर्क छ, आर्थिक दबाव र सीमित राजस्व स्रोत हुनु अलग कुरा हो, तर त्यसलाई सरकार दिवालिया भएको प्रमाण मान्न सकिँदैन। त्यसैले अहिलेको निष्कर्ष यही हो, सिक्किम सरकार दिवालिया भइसकेको भन्ने क्याबको आरोपको अहिलेसम्म आधिकारिक पुष्टि भएको छैन। तर राज्यको आर्थिक अवस्था पूर्ण रूपमा समस्या रहित छ भन्न पनि सकिँदैन। वास्तविक तस्बिर राजनैतिक आरोप प्रत्यारोपबाट होइन, राज्यको कुल ऋण, आफ्नै राजस्व, ऋण तिर्ने क्षमता, बजेट कार्यान्वयन र आगामी आर्थिक प्रदर्शनका तथ्याङ्कबाट स्पष्ट हुनेछ। किनभने हरेक ऋणलाई दिवालियापन भन्न मिल्दैन, तर हरेक आर्थिक चुनौतीलाई पनि बेवास्ता गर्न मिल्दैन। अब प्रश्न यही हो, सिक्किमको बजेट 2026 र 27 वास्तवमै विकासको दीर्घकालीन रोडम्याप हो वा राज्यको बढ्दो ऋण निर्भरतालाई व्यवस्थापन गर्ने प्रयास मात्र? यसको अन्तिम जवाफ राजनैतिक आरोप प्रत्यारोपले होइन, आगामी दिनमा सार्वजनिक हुने वित्तीय तथ्याङ्क र बजेट कार्यान्वयनले दिनेछ।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.